दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यावसायिक कामको चाप बढ्न सक्ने अथवा कुनै कामका लागि टाढा जाने यात्रामा निक्लिनु पर्ने काम बन्न अथवा योग बनेको देखिन्छ। यद्यपि एक आपसमा अपेक्षित माया एवं साझेदारी कायम रहनेछ। आफन्त र मित्रको आगमन हुँदा अतिथि सत्कार वा आवागतमा चाहिँ केही समय बित्न सक्छ, तर भेटघाटले कुनै विशेष अवसर भने दिलाउन सक्ला। आफ्नो काममा तादम्यताका साथ लाग्दा लाभ उठाउन सकिएला। लेनदेनको कारोबार सार्वजनिक क्षेत्र र सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु पूर्व ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि।
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन धार्मिक सामाजिक काममा खटिनु पर्दा घरायसी कामको बोझ बढ्न सक्ला, तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्टि बन्नेछ मन। भाग्यले साथ दिने समय रहेको छ। कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयास फलदायी रहनेछ, स्याबासी मिल्न सक्छ। अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझ प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन रहला। कार्य पद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल बढ्नुका साथै ठुलाबडालाई खुसी तुल्याउन सकिनेछ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन हाकिमको कचकच बढ्न सक्छ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ, तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिएला। मनमा चिन्ता र निराशा बढ्ने दिन रहेको छ। त्यस्तै चालचलन र व्यवहारप्रति आफूलाई सजग राख्नुहोला, जसले लभमेटको गुनासो बढ्न सक्छ। आफन्त र मित्रहरूको आगमन हुँदा अतिथि सत्कार र आवागतमा केही समस्या समय व्यतीत हुन सक्ला, तर भेटघाटले कुनै विशेष खालका कार्यहरू सिद्धि गराउने अवसर जुटाउन सक्छन्। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन काम धन्दाबाट हिजो अस्ति जस्तै मनज्ञ फाइदा हुनेछ, तर पारिवारिक आवश्यकताले भने काम छोड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने हुन सक्छ। आनन्द र मनोरञ्जनका गतिविधिमा ध्यान केन्द्रित हुन सक्छ। कामकाजी महिलाहरूको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग बनेको छ। सन्ततिको मनको कुरा बुझ्न सकिने दिन रहला। कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि।
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण घरायसी काममा साथी सङ्गतिको सहयोग लिन सकिएला। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन रहनेछ। कार्यक्षेत्रमा तादात्म्यताका साथ खट्नुपर्ने दिन रहला। अझ सेवाग्राहीसित कुनै विवाद भएमा ठूलो रूप लिन सक्छ। प्रतिद्वन्द्वीहरूकोले मौका कुरेर बसेको हुनेछन्। पार्टनरसँग दूरी बढ्दा मात्र उसको महत्त्व कति छ भन्ने कुराको आभास हुने दिन रहेको छ। स्वास्थ्यगत कमी कमजोरीले पनि रोमान्टिक जीवनमा प्रभाव पार्न सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन तालिम वा ज्ञान बढाउने विषयमा सरिक हुने र लाभ पाउने समय रहला। जुनियर स्टाफ वा छोराछोरीका माध्यमबाट पनि लाभ लिन सकिएला। कल्पना र भावना साकार हुने दिन रहला। आफ्ना कुरा थोपर्ने मात्र नभई लभमेटका कुरा सुनेमा पनि सन्तुष्टि लिन सकिनेछ। कसैलाई पनि आँखा चिम्लिएर झट्ट विश्वास नगर्नुहोला। कार्यक्षेत्र वा व्यवसायमा पनि केही चुनौती सामना गर्नुपर्ने हुन सक्छ। कन्या राशिको आजको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नीति विद्या सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य प्रारम्भ गर्न सकेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि।
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणकारी र फलदायी रहनेछ। घुमघाम र मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। घोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकासी खोज्नुहोला। काम धन्दालाई पर सारेर केही समय विश्राम लिनु र मुड फ्रेस गर्नु उचित हुनेछ। त्यस्तै आय स्रोत र पद प्रतिष्ठामा भने वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधि गर्नुहोला। आर्थिक व्ययको सम्भावना देखिन्छ आजको दिन। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कवय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन साथी सङ्गतिसँग रमाइलो भेटघाट हुनेछ। एक आपसका गुनासो सुन्ने दिन रहला। देखिएका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिनेछ। अवरुद्ध कार्यहरूलाई पुरा गर्न पाउँदा आपसी आनन्दको अनुभूति हुनेछ, तर स्वास्थ्यमा सामान्य प्रभाव देखा पर्न सक्छ। आवश्यक भए चिकित्सकको परामर्श लिनु उत्तम होला। सार्वजनिक क्षेत्र सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीहरूले राम्रो गर्न सक्ने दिन रहला, तर सामाजिक काम र साथी सङ्गतिका कारण केही बाधा हुन सक्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको प्रारम्भ गर्नु पूर्व ओम गम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 12 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन तनाव र दबावले मुक्त भएर आफ्नो काममा व्यस्त रहने दिन रहला। घरबाट शुभ समाचार आउन सक्छ। भाइ बहिनी र सन्तानको चाहना पूरा गर्ने दिन रहला। खातापातालाई दुरुस्त बनाउने र उठ्ती तथा सापट्टिको हिसाब मिलन गर्न सकिएला। कतै अड्किएर वा लगानीमा रहेको धनको प्रतिफल पाउने दिन रहला। मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन रहेको छ। आज कुनै कुनै समयमा तपाईँ अरू बेलाभन्दा बढी कठोर भएको महसुस आफैले गर्नुहोला। धनुराशि हुने व्यक्तिहरूको भाग्यबल आज 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वैभव लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गर्न सकेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफूलाई कमजोर वा नजान्ने नठान्नुहोला। मेहनत नै आजको दिनको चाहिँ सफलताको सूत्र रहनेछ। मेहनत र लगनशील नै तपाईँको पहिचान बन्न सक्छ। आफ्नो करियरसँग सम्बद्ध विषयहरू खास गरी महत्वाकांक्षी प्रयासहरूमा थप जोड दिने समय रहेको छ। विपरीत परिस्थिति भए पनि कामलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्यताको विकास हुन सक्छ। पेसागत उन्नतिका लागि गरेको प्रयास सार्थक बन्न सक्ने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ कालो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन एउटै रुटिन वा एउटै वातावरणदेखि दिक्क लाग्ने दिन रहेको छ। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरा सिक्ने इच्छा जाग्नेछ। बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुहोला। कुनै योजनामा लगानी गर्ने मनस्थिति हुन सक्छ भने सबल र दुर्बल पक्ष विचार गरेर गर्नुहोला। विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्ने दिन रहन सक्छ भने आज विपरीत लिङ्गप्रति आकर्षित पनि हुन सकिएला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कल्पना र भावना मडारिँदा मन भौतारिन सक्ने दिन रहेको छ। आफ्नो दायित्व र जिम्मेवारीप्रति केन्द्रित हुनुपर्ने दिन रहला। सेयर कारोबार, स्थिर धन र बैंकिङ क्षेत्रको कामका लागि अनुकूल समय रहनेछ। कुनै प्रस्ताव उप विचार विमर्श हुने दिन रहला। आजको त्याग र साधनाबाट भविष्य सुदृढ बनाउन सकिनेछ। खर्चमा कटौती गरेर भए पनि लगानी गर्नु ठिक हुने देखिन्छ। साथै आजको दिन गरिएका हरेक कामबाट चाहिँ सफलता हुने देखिन्छ र आज परदेशमा रहेका आफन्त वा छोडिएका पुराना बिछोडिएका साथीहरूसँग मिलन हुन सक्ने दिन रहेको छ। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वित्तेश्वराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।